स्वागत छ यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, अहिले चाहिँ दिउँसोको 1:30 भएको छ। जस्ट म ब्लगिङ स्टार्ट गर्दैछु। म चाहिँ आइरहेको छु यतिखेर। फेरि पनि बारीमा बिहान पनि आएर गएको थिएँ, तर मैले ब्लगहरू बनाएको थिइनँ। साथीहरू, म यहाँ तल्लोमा छ होला हेर्छु। यो तल्लो गरामा कपडे खुर्सानी। म चाहिँ यो बारीमा खुर्सानी खोज्नु गइरहेको छु। कौशिला छैन रहेछ, म उता गएँ। खुर्सानी पनि भेटेन। अब म ब्याक हुन्छु माथि। अब खानेछौँ हामी भोगटे। आज चाहिँ भोगटे लिएर आएका छौँ हामीले।
ऊ पर सुन्तला पनि छ।
सारिना श्रेष्ठ काट्दैछौँ यहाँ भोगटे।
हर्के दाइको टाउको जस्तै रहेछ साह्रो।
त्यो झोला ल्याउनु त, म झोला उठाउँछु।
यहाँ कहाँ हुन्छ झोला? यहाँ आउनु बस्नु, यहाँनिर हुन्छ हौ।
सक्दिनँ।
यहाँ आउनु त अलिकता।
ए अप्ठ्यारो छ हौ जस्तो कुरा गर्नु।
यहाँ बस्न गाह्रो भयो कौशिला कार्कीलाई।
खोर्सानी पकाइदिउँ।
तिमीहरू कस्तो आँडे ठाउँमा बस्छौ अनि बस्दा नै
के बोल्नुहुन्छ बोल्नुहुन्छ। यहाँको भ्यू चाहिँ हेर्नुहोस् साथीहरू, यस्तो दामी छ।
यत्रो अग्लोमा कसरी बस्नु?
यहाँ बस्न यस्तो बुरुक्क उफ्रिनु न।
जे पाइ नबोल्नु है भाउजू।
किन? कसरी आउनु यता। Come on come on.
भोगटे टाउको हो यो।
यहाँ छ बगटे।
सेतो रहेछ अरे।
अब बगटे काट्दै हुनुहुन्छ हाम्रो सारिना श्रेष्ठले।
सेतो सेतो मिठो हुन्छ।
हामी खानेछौँ बगटे।
कस्तो साह्रो भोगटे हौ,
अनि बगटे खाइसकेर
एउटै मात्रै भयो होला हौ, सबैमा आँखा लाग्यो।
कस्तो साह्रो छ हौ भाउजू।
हाम्रो त्यहाँनिर रहेको टनललाई कम्प्लिट गर्नेछौँ।
यो हामीले नै खानु रहेछ।
साह्रो रहेछ यो, मेहनत मात्रै होला, मिठो छैन होला हौ।
मिठो छ भन्दा कि
के भोगटे होइन भाउजू यो?
हो
भोगटे नै हो नि। शङ्का किन तपाईँलाई यो भोगटे होइन भनेर चाहिँ?
साह्रो न साह्रो छ अनि
कि उयो हो कि जस्तो लाग्दैछ मलाई। एउटा भित्रको गुदी गुदी खान्छ नि गुलियो।
अमिलो यो मिन्स भएकोले छोइदियो कि के हो? भोगटेलाई पनि मिन्स भयो जस्तो छ।
पुरै दुईजना एकदम एक्साइटमेन्टमा हुनुहुन्छ भोगटेको।
म त्यही लाग्यो है समिराको चाहिँ।
कस्तो साह्रो छ तिम्रो
अन्त
कौशलको मम्मीलाई चाहिँ किन त्यस्तो लागेको?
यो भोगटे होइन कि
यो भोगटे एकदम मिठो छ। एउटा भोगटे रहेको जम्मा जम्मी बोटमा भए चाहिँ सबै गुण त्यसमै छ क्या, थुप्रेको छ।
त त्यो बोक्रा अलिकति काट्यो भने त यो त्यहाँबाटै थाहा हुन्छ।
भोगटे नै हो, सानो भोगटे।
मिठो छ,
नगुल्यो हुन्छ त।
हर्केको टाउकै साह्रो जस्तो छ
मिठो छैन? मिठो छैन यो?
त्यो अर्को चाहिँ मैले भनेको चाहिँ बोक्रो मिठो हुन्छ होइन छ
होइन?
कस्तो छ साना, मिठो छ?
चाकुपाङ चाकुपाङ
होइन
ए काटे चाहिँ थाहा भइहाल्छ त हौ।
यो काट्नु
थाल चाहिँ किन कालो भएको हो सबै?
कालो भएको होइन, यो यस्तो कालै हो रहेछ क्या, थालै कालो।
डढाएर
हो,
आगोमा हो बिचरा, के गर्नु होइन?
थालमा पकाउँछ नि
छोप्छ मलाई।
सोध्नु न हर्केर, हर्केर सोध्नु नि त। हर्के भाइ केमा पकाउँछ तिमीहरू?
किचनमा के छ भन्ने कुरा थाहा छैन, हुँदैन अरे उसलाई।
उसलाई के थाहा त हौ छोरा मान्छेलाई,
उसलाई के थाहा?
आफूले भन्दा के केही थाहा हुँदैन, म त केही भेट्दिनँ।
पकाउनेलाई पो थाहा हुन्छ त।
गेडा यत्रो भइसक्यो त, छैन कि के हो?
को नि
यस दिन त सेतो बोक्रो कस्तो छ, त्यो भित्रकोले मात्रै पुग्दैन क्या, यो पनि
तितो छ हौ होइन,
के अरे
खाँदै गर्नु कौशिला।
खोलभित्र हुन्छ,
तितो छ भने चाहिँ
त्यो त मुखै बिग्रियो,
खोलभित्र हुन्छ बोकेर त। त्यो यसको पनि खोलभित्रै छ,
कहिले आउँदैन त नि।
मासु नै आउँदैन त।
त्यही त।
ठिकै छ।
अब हामीले भोगटे पनि काट्यौँ साथीहरू।
अर्को बुढी त फेरि कसलाई दिएछ बुझ्छ म त। हामीले दिएर पनि कतिवटा भेट्दैन छ, दिएछ कसलाई फेरि।
टिपिरहेको थियो उनीहरूले पनि।
यहाँ हेर्न सक्नुहुन्छ, यो हो भोगटे। खाने होइन त भोगटे। यस्तो रमाइलो मौसम आजको, यहाँदेखिको भ्युज अनि भोगटे छ।
भाउजूको बारीमा पनि परेछ है एउटा, भाउजूको बारीमा पनि परेछ एउटा। ए अरू ठाउँमा त यहाँ नि
कस्तो
हर्के भए आँखा झिम्का भन्थ्यो होला, कता भयो कुनि।
त्यस्तो अमिलो
राम्रो छ।
त्यस्तो चाहिँ मिठै रहेछ क्या। कसैले खानु
खै म त उसकोले मुख बिगारेर देख्दै
हिजो बेलुका भुँडी पुग्यो यो भनेर सुन्तला झोला बरु रहेछ।
त्यो चोर ल्याउनु न।
तितो
तितो छ,
मुख तितो भयो।
नमिठो खालको बोट काटिदिनु नि, के राखिरहेको घरमा? अमिलो नमिठो खालको रहेछ र भएर पनि।
अस्ति बुढीले मिठै छैन अमिलो छ भन्दै थियो,
तपाईँलाई कस्तो मिठो भयो?
मैले मुखमै हालेको छैन।
मिठो भएन, ती अमिलो रहेछ है यो, एउटै फलेको रहेछ।
सबैको आँखा लाग्यो है।
तर यो सेतो मिठो हुन्छ नि, सेतो खालको है।
यहाँ चाहिँ सुन्तला, यहाँ सुन्तला पनि साँधेर खाँदैछौँ। आज चाहिँ हाम्रो यहाँ मालिक हुनुहुन्न कि, त्यसैले हाम्रो यो मस्ती भइरहेछ। मालिक चाहिँ मिटिङमा जानुभएको छ।
खाऊ त छ है। कौशल क्यामा होइन, छैन अमिलो।
मालिक नभएपछि हामी कामदारहरूलाई चाहिँ चाहिन्छ है। मिठो भएको छ यो, धेरै मिठो।
एकछिन म मधु खानु
तिम्रो मधु कहिले खाइसक्छ भने यतापट्टिबाट खाएको,
खाइसक्नु तपाईँले? उसले सिकाएको छ नि त होइन?
होइन यतापट्टिबाट खानुपर्छ, एकतिरबाट
यो राखिराख्दा के हुन्थ्यो अहिले, किन हतार मोलेको?
खोली त मिल्नु। अस्ति उयो खाएको जस्तो, ढेँडो खाएको जस्तो खोली त मिल्नु।
धेरै मिठो भयो साथीहरू यो सुन्तला चाहिँ। Thank you Harke भाइ। हर्के भाइको चाहिँ घर बारीमा भएको सबै सब
मधु खानु हुँदैन रहेछ है।
भोलि लटपटिरहेछ, सबै चिज सक्दिसक्यौँ हामीले चाहिँ।
के स्वाद आयो
पहिले अमला खाइरहेको छौँ, गरी लप्सीको अचार ल्याउँछु भनेर बिर्सेछु,
चुटे ल्याएको हुन्छ है।
बटाउनै हालेको थिएँ।
हाम्रो सिमरन र भान्जीले मन पराएर खायो। पछाडिको
फाइनल साथीहरू, आजको दिनको चाहिँ हामीले काम गरेको भिडियोहरू बनाएनौँ, किनकि हिजो अस्ति पनि धेरै बनाइसकेको छु काम गरेको भिडियो। अनि आज चाहिँ थोरै काम पनि थियो, छिटो छिटो कामसाम गऱ्यौँ, चिया सिया खायौँ, अनि झ्याम्ला के के यस्तो बोकेर घर जाँदैछौँ। अब घर गएर खानासाना पकाउनु पनि, लुगा धुने काम त्यसै छ। बिरामी बिरामी हुन्छ, ग्यास्ट्रिक भइसक्यो साथीहरूलाई चिसोले, धेरै चिसो पनि आज त धेरै घाम पनि लागेको छैन हाम्रोतिर चाहिँ, एकदम धुम्मिराखेको छ आजको मौसम, पानी पर्ला पर्ला जस्तो पनि छ।
भोलि चाहिँ पानी पर्छ होला।
सम्झको मम्मी तपाईँ र म चाहिँ बरु त्यो खालको रक्सी कहाँ पाउँछ त्यो मजाले झारेर दबाईको रूपमा के के
हेर्न सक्नुहुन्छ मौसम, हेर्न सक्नुहुन्छ धनकुटाको मौसम
निको हुन्छ
यही। नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो यो प्रकृतिले भरिपूर्ण भएको सुन्दर नगर धनकुटादेखि। अहिले फेरि हामी जाँदैछौँ बारी। आज चाहिँ ढिलो ढिलो गइरहेछौँ, अहिले ठ्याक्कै 8 बजिसक्यो। आज चाहिँ पानी मात्रै लाउनु पर्ने भएको रे, हामी यतिखेर जाँदैछौँ। दाल बस्ताइसकेर आएको छु, गएर खाना पनि पकाउनु पर्ने, धेरै कामहरू छ साथीहरू। जाडो हुन्छ घरमा चाहिँ, यहाँ हिँडिसकेपछि चाहिँ गर्मी हुन्छ क्या, पसिना आइरहेको छ। आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ। यहाँहरूको दिन चाहिँ कुशल मङ्गल होस्, शुभ शुभ होस् भन्ने म अपेक्षा पनि गर्दछु। के भन्नु छ?
भने। बारी जाँदैछौँ पानी हाल्नलाई।
काममा निरन्तर लागिरहेछौँ होइन, हामी आएर काममा लागिसक्यौँ साथीहरू।
हो दिल्लीजी
देखाइदिनु तपाईँले।
त्यो बाह्र हौ।
हामी बस्छौँ भनेर नि अब छिमेकी,
कहाँ यो पाउ सब्जी बाख्रा आएर सबै खाइदिन्छ।
हामीलाई बारेको नि हर्के भाइले
त्यही त
मागेर खाएर वाक्क लगाइसक्यौँ, घरि सुन्तला, घरि अमला, घरि लप्सी।
भन्दा भोलि यो व्यस्त अरे, भोलि आउँछ अरे।
यसो यसो सार्नु कि त्यहाँ फोहोर पसेको होला, अलिकति झारिदिँदैन फोहोर पसेको।
यो खाने एउटा एउटा दुध पकाएको खिरी काट्ने भए झालिदिनु पऱ्यो, गेरिदिनु पऱ्यो।
यसो उ गर्नु क्या उचाल्नु
भोलि है, भोलि सोमबार कतिखेर हुन्छ?
फोहोर पसेको झारिदिँदैन।
अनि यो पार्ट मेरो हो। यहाँ अरिङ्गल छ कि वर्षै बेसी झिकेर खाने, त्यो झिकेर खाने, जार किन्ने, भुट्ने, दाल।
जार
कहाँ हौ कुनमा?
जार चाहिँ कस्तो
फाइनली गाइस यस्तै छ है हाम्रो गाउँले जिन्दगी। घाँस बोकेर गइँदैछ घरतिर। आज जैतुन पनि छ, अनि यता बाँसको घाँस पनि होइन, टनेलको लागि बाँस काटेको थियो, अनि बाँस पनि घाँस पनि बोकेर हामी जाँदैछौँ। कौशिला
हेलो ए यो छ हालत।
यहाँ छ, यहाँ हालत छ, हामी पालै पिलो बोक्दै जानेछौँ होइन।
आज घरमा कति भाटा हान्ने हो नि थाहा छ।
जस रमाइलै लाग्दैछ होइन अहिलेसम्म चाहिँ यहाँ काम गर्न। आउने दिनहरू चाहिँ के हुन्छ थाहा छैन। 40औं वसन्तसम्म नगरेको काम पनि गरिँदैछ।
मान्छे 40 वर्षदेखि चाहिँ रमाउन आउँछ, तर 40 वर्षदेखि चाहिँ दिन यस्तो आएको छ।
रमाउँछ अरे, मेरो चाहिँ यस्तो दिन आएछ।
जाने भयो जिन्दगी अब।
जस रमाइलै लाग्दैछ, उमेर परिपक्व पनि हुँदै जाँदैछ होइन, काम पनि गर्नुपर्छ भन्ने सोच पनि आउँदैछ भर्खर। अनि हेरौँ कहिलेसम्म आउने हो यो जोस जागर चाहिँ थाहा छैन होइन। पालो आयो कौशिलाको, हामी चाहिँ पालो पिलो गरेर पालो सिस्टममा बोक्दैछौँ घाँस। कौशिला कार्की, कस्तो फिलिङ आइरहेछ हौ घाँसको भारी बोक्दा?
भरियाको जिन्दगी कस्तो आउने,
रमाइलो भइरहेछ।
भारी बोकेपछि त रमाइलो मान्नु पर्यो नि।
हामीलाई त कति रमाइलो पो लाग्छ त है काम गर्न पनि है साथी।
गाउँमा गाउँको सम्झना आइहाल्छ नि अलिअलि।
याद आयो पहिलाको, बच्चाको याद आयो। बुढोले त सुखैसँग राखेको हो नि हौ, केही गर्नु पर्दैन, सिङ्को राख्नु पर्दैन। 10 बजिसक्यो साथीहरू, दाल र भात चाहिँ अब बसाएर आएको थियौँ। अब गएर सब्जी पकाउनु पर्ने, सर विराटनगर जानुहुन्छ, छिटो छिटो गर्नुपर्ने, सर चाहिँ उतै हुनुहुन्छ। सर आउँदैन तरकारी पकाउनु पर्ने, हतार पनि कति कति चटारो हामीलाई, कति चटारो चटारो। यो त यति दुःख त सायद कहिले गरेकै थिएन होला हौ जस्तो लाग्न थाल्यो आफैलाई नै। अनि घर आइपुग्न लाग्यो, बिचरा कौशिलालाई पनि हैरान भयो मेरो कारणले, त्यसको लागि सोरी अरे क्या।
काम गरेको देख्थेँ फेरि त्यहाँ
बिचरा साथीको दुःख देख्न। सुसुल्नु न सुसुल्नु, कसरी सुसुल्नु हुनुहुन्थ्यो। अनि खुट्टा बजार देखिरहेछ, मौसम एकदम क्लियर थियो छ, हिजो चाहिँ धुम्बिरहेको थियो। साथीहरू गाई चाहिँ हामी चाहिँ लाग्यौँ अब फेरि बारीतिर। यो कौशिलाले ठिक पार्नुभएको छ ड्रागन फ्रुट्स, ओरेन्ज। यहाँ सारिना हुनुहुन्छ, यहाँ चाहिँ मेरो पार्टनर कौशिला कार्की। के हो अरे लाटोले पापा हेरे जस्तै भएर
लाटाले पापा हेरौँ भन्थ्यो, त्यस्तै भयो।
किन छेउको चिसो हुन्छ होइन?
चिसो छ पानी खानु कस्तो छ तर मिठो छैन,
हुन्छ चिसो। ल ड्रागन खानुहोस्, मिठो नभए पनि खानुपर्छ ड्रागन।
मिठो छैन हल्लो। ड्रागन फ्रुट
गुलियै छ त्यही त। तिमीलाई चाहिँ के के मगाउनु त
फाइनल साथीहरू, हामी चाहिँ खानासाना खाएर फेरि आइपुग्यौँ। यहाँ गीत बजिरहेको छ एउटा घरमा, अनि हाम्रो साथीहरूले दमदार प्रस्तुति दिनुभयो। यहाँ हुनुहुन्छ हाम्रो डान्सर,
सक्यो डान्स आजलाई सक्यो।
उहाँहरू चाहिँ हरेक कलामा एकदम पोख्त हुनुहुन्छ होइन,
जे गर्नु पनि ठिक्क होइन,
जे गर्न पनि ठिक्क एकदम होइन, गीत बज्नु हुँदैन नाचिहाल्नुहुन्छ
नाच्न पनि ठिक्क, बिरुवा रोप्न पनि ठिक्क, काट्न पनि ठिक्क।
ठिक्क। अलराउन्डर, एकदम अलराउन्डर मेरो साथीहरू, हरेक कुरामा एकदम पर्फेक्ट। अब जाउँ, आज चाहिँ हामी बारीको काम होइन, आज पानी हाल्न मात्रै जाँदैछौँ बिरुवामा।
उनको पानी पनि कति हाल्दा रहेछन् भने होला, बिहान पनि पानी हाल्नु, अहिले पनि पानी हाल्नु।
ठुला ठुला बिहान चाहिँ हामीले नर्सरीमा टनलमा हालेको, अहिले चाहिँ ठुल्ठुलो बिरुवाहरूमा पानी लाउनको लागि जाँदैछौँ। के गर्छु कसो कसो सेयर गर्दै जानेछु, एक दुईवटा रिल बनाउँछौँ सायद। के के छौ
आ बनाउँदिनँ मै,
हर्केले हालिदिइसक्यो पानी।
अर्कैले
भित्रको खुट्टा घाइते भइसकेको छ मेरो साथीको। के भयो अरे कौशिला?
लगाएर आउनु, म सबै बसिरहेको छु।
हिँड्नु नि तल हर्के गाउँ बस्नु न।
होइन त्यहीँ बोक्नु कम्ती दुखेको छैन नि, म त अघि बोल्दा बोल्दै बिर्सेछु नि। कस्तो खुट्टा दुख्यो, यति साह्रो दुख्छ।
उहाँ चाहिँ बिर्सेर आउनुभएको अरे के, खुट्टा दुखिरहेको थियो।
म दुखिरहेको थियो, बोल्दा बोल्दै आएछु नि।
यति माया गर्दा छन् मेरो साथीहरू, माया लाग्दा। बोक्नु छैन।
गइसक्यो।
झन् हिँड्नुपर्छ झन्
एउटा खुट्टा यसो बुरुक बुरुक उचाल्दै हिँड्नु न,
तर बलिन्छ बलिन्छ कि, तर म नाच्दिनँ पो त, अरू नाच्छ नि।
जे भए पनि अलिअलि नै उफ्रिन्छौँ क्या कौशिला।
अरू सबै जिम्मामा उ गर्छ होइन, म बस्दै गर्दै बस्दै गर्दै उठ्नु भन्छ सर होइन, मेरो खुट्टाले हुँदैन नि त भन्छ।
100 त्यहाँभन्दा कति दिन्छ नि, भोलि दिन्छु भन्नु न। म चाहिँ पानी लाउन आएको छु यहाँ बिरुवामा, पानी आइरहेको छ र आज काम पनि थिएन, त्यसैले सर चाहिँ विराटनगर जानुभयो। अनि यस्तो लगिरहेको छ, अझ कलमी बनाउनु पनि छ, काम चाहिँ कति धेरै घरमा कि कन्टिन्यू यो बारी मात्रै आउने भएर घरको काम चाहिँ त्यसै छ। ल कालिम्पोङ मलाई पाला दिनु अब अर्कै भाइ आउँदै हुन्छ। भर्खर भाइ उहाँदेखि गर्नु ल, यहाँ म तल फ्याँकिदिन्छु, त्यहीँबाट तल फ्याँकिदिन्छु पाइप, अनि तल फ्याँकिदिन्छु कि यहाँ यता लगाएको छुइनँ क्या, यो फ्याँकिदिन्छु क्या तल भनेको। कहाँसम्म पुग्छ अन्त? यतापट्टि लागेकै छुइनँ ल, यता पनि लाउनु ल, म यहाँसम्म मात्रै लाग्यो।
यता लाउनु भएको छैन।
फाइनली साथीहरू अर्कै भाइ आएर चाहिँ मलाई केही राहत भयो, उहाँले पानी ल्याइदिनुहुन्छ। अब म घर जान्छु, पानी आउन्जेलसम्म। चियाहरू पनि लिएर आएको थिएँ, अब खानु त परिगयो लिएको चिया, चिया चाहिँ खाने। अनि साथीहरू चाहिँ तल वेटिङ गरिराख्नु भएको छ, दुईजनाको बिचरा खुट्टामा पनि समस्या छ, ग्यास्ट्रिक पनि भइरहेको थियो, ग्यास्ट्रिकले निकै सताइरहेको छ उहाँहरूलाई, र पनि साथी चाहिँ आउनुभयो। अनि अब जान्छौँ घरमा, चिया खाएर अब घर जान्छौँ। अनि घर गएर लुगाहरू पनि धुन्छ, घर सरसफाइ गर्नु त्यस्तै लथालिङ्गो छ नि त, के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। हालिसक्ने त नि यहाँ खाँदैछ, गिलास लिएर आउनु भन्नु न, गिलास लिएर आउनु।
चिया खाने आउनु, चिया खाँदैन? ए
के अरे यहाँ पालो आएको छ हाम्रो चियाको,
अन्त
बाहिर
फलफुल मिसाएको अरे, होइन अरे? अँ
फलफुल मिसाएको हो र
फलफुल गरेर त्यो।
फलफुल मिसाएको भन्थ्यो।
कस्तो झपझप निन्द्रा लागेको छ।
रातभरि के खान्छ कसो खान्छ भन्नु नि।
भने चाहिँ त्यो होइन नभन्नु क्या के पनि के भन्नु त्यसले थाहा पाइहाल्छ।
ल अब फाइनली हामी चाहिँ खान लाग्दैछौँ यहाँनिर तरुलको खाजा।
आफूलाई खाजा साजा पनि ल्याइदिनु भएन त्यो आन्टीले भन्नु।
अब कौशिलाले हामीलाई तरुल उसिनेर खाजा खुवाउनु लाग्नु भएको छ।
भनिहाल्छ नि।
अब तरुल खाएर एक घन्टापछि लागिन्छ घरतिर।
एक घन्टा पछाडि गरेर
एक घन्टा लाग्दैन पाक्न,
यो एक घन्टा लाग्छ पाक्नलाई। भाउजू पनि स्वाद हेर्दा
अनि खाँदा होइन स्वाद लिँदा अनि चिया खाँदा फेरि
चिया चाहिँ नखाऊँ अब।
त्यो रातो चिया खाऊँ न आज भने। ल फाइनली साथीहरू हाम्रो तातो तातो बाफ उडेर तरुल पनि रेडी भयो।
अरू पिस्छौ नुन खोर्सानी छ खाने,
अचार छैन खुर्सानीको?
खोर्सानी एउटा छैन।
ल अब नुन खुर्सानी पनि पिस्न आँट्नुभयो कौशिलाले। अनि यहाँ तातो तातो हजुरहरूले देख्न सक्नुहुन्छ बाफ उडिरहेको छ तरुलको। सानिना रेडी तरुल खानालाई? चिया पनि पकाउनु कौशिला है। यहाँ चाहिँ हाम्रो नुन खुर्सानी पनि रेडी, तरुल पनि रेडी। अब हामी खानेछौँ तरुल।
मान्छे आमालाई पनि लगिदिने,
तरुल खै खाइदिउँ
अलिक बाठी हुन्छ है भाउजू। छिट्टो परेको
के पता होइन, ओके छ त होइन, तरुलै त हो, आफ्नो पैसा परेको छैन केही छैन, खानु न।
ठिकै छ त।
जसको भयो भने खानु त हो नि।
खानु जानु न, एकदम मिठो भयो।
निलो त निलै हो नि हो।